नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू सामुन्ने रवि सप्तमी व्रत विशेषको बारेमा चर्चा गर्नको लागि हजुरहरू सामुन्ने उपस्थित भएको छु। रवि भनेको आइत, सप्तमी भनेको सप्तमी तिथि। आइतबार र सप्तमी तिथिको संयोग पर्नु अत्यन्त महत्त्वले बताइएको छ, महत्त्वले दर्शाइएको छ शास्त्रहरूमा। आइतबार र सप्तमी तिथि एकै दिन पर्नु अत्यन्त राम्रो अथवा रवि सप्तमी तिथि, रवि सप्तमी पर्व भनेर बताइएको छ। यो रवि सप्तमी पर्व 2083 साल असारको 7 गते आइतबारको दिनमा पर्न गएका छन्। यो रवि सप्तमीको दिनमा के कस्ता किसिमका कर्महरू हामीहरूले गर्नुपर्दछ? यदि हजुरहरूको जन्मकुण्डलीमा सूर्य ग्रहको अत्यन्त नराम्रो किसिमको प्रभाव छ, सूर्य ग्रह जसको नराम्रो हुन्छ उनीहरूको आत्मा कमजोरी हुन्छ, आत्मासँग सम्बन्धित अथवा ज्योतिषशास्त्रमा सूर्य ग्रह र चन्द्रमा ग्रहले अन्य ग्रहहरूलाई नेतृत्व गरिरहेका हुन्छन्, तिनी सूर्य ग्रह कमजोरी हुने व्यक्तित्वहरूले पनि यो रवि सप्तमी व्रत लिनु। रवि सप्तमीको महत्त्व शास्त्रहरूले कसरी बताइरहेका छन् त्यसको बारेमा चर्चा गरौँ। तत्पश्चात हामीहरू व्रत गर्ने विधानहरूको बारेमा चर्चा गरौँला। भविष्य पुराणहरूमा चाहिँ के बताइएको छ त भन्दाखेरि रवि सप्तमीको बारेमा सप्तम्यां शुक्ल पक्षे तु माघमासे विशेषतः स्नान दान जपैर पुण्यम सूर्यलोकम प्रयच्छति भनेर बताइएको छ। विशेष गरेर रवि सप्तमीको दिनमा अझ विशेष गरेर माघको सप्तमीलाई अझ विशेष बताइएको छ अथवा अन्य सप्तमीहरूमा पनि स्नान आदि कर्महरू गरियो, दान आदि कर्महरू गरियो, जपैर जप आदि कर्महरू गरियो भने के हुन्छ त भन्दाखेरि त्यसको पुण्यको प्राप्तिले हामीहरू के हुन्छ त भन्दाखेरि सूर्यलोकम प्रयच्छति, सूर्यको लोकमा चाहिँ हामीहरू पुग्न सक्दछौँ भनेर बताइएको छ। त्यसै गरी स्कन्द पुराणमा पनि के बताइएको छ त भन्दाखेरि रवि सप्तमीको जसले व्रत गर्दछन् उनीहरू सूर्यग्रहण लागेको बेलामा जति पुण्यहरू प्राप्ति गर्न सक्दछन् त्यति नै पुण्य प्राप्ति गर्दछन् भनेर बताइएको छ। यद्यत पापं कृतं जन्मसुः सप्तसुः मानवैः तत्सर्वं नश्यते देवी रवि सप्तम्योपोषणा भनेको छ। जुन रवि सप्तमीको व्रत गर्दाखेरि जति जति कर्महरू हामीहरूले ग्रहण लागेको बेलामा जप दान आदि गरेर फल प्राप्ति गर्न सक्दछौँ, त्यति नै फल हामीहरूले रवि सप्तमीको दिनमा व्रत बस्नाले नै पाउन सक्दछौँ भनेर बताइएको छ। ब्रह्मवैवर्त पुराणमा पनि के कुराहरू बताइएका छन् त भन्दाखेरि आरोग्यम भास्करादिच्छेद धनमिच्छेद हुतासना भनेर बताइएको छ। यदि हजुरले आरोग्य चाहनु भएको छ सूर्यको उपासना गर्नुहोस्। त्यसै गरी धनको इच्छा हजुरलाई लागिरहेको छ भने भगवान सूर्यको उपासना गर्नुहोस् भनेर बताइएको छ। रवि सप्तमीको अत्यन्त धेरै महत्त्व शास्त्रहरूमा बताइएको छ। त्यसै गरी हामीहरूको पनि यही पर्सि 7 गते अब आउने आइतबारको दिनमा रवि सप्तमी व्रत रहेका छन्। यी दिनमा चाहिँ हामीहरू के गर्ने त भन्दाखेरि ब्रह्म मुहुर्तमा नै उठ्ने। ब्रह्म मुहुर्तमा उठिसके पश्चात सम्भव हुन्छ भने हामीहरूले स्नान तीर्थमा गएर स्नान आदि कर्महरू गर्ने, शुद्ध वस्त्र धारण गर्ने। कतिपय अवस्थामा चाहिँ अर्कको 7वटा पात टाउकोमा राखेर स्नान गर्ने। अर्क भनेर चाहिँ हजुरहरूले बुझ्नुहुन्छ आँखका 7वटा पात टिपेर हामीहरूले शिरमा राखेर 7 पटक स्नान गर्ने, तत्पश्चात सूर्यलाई अर्घ दिने है। सकिन्छ भने हामीहरू गण्डकी आदि नदीहरूमा नै रहेर तामाको लोटाहरू लिएर जाने, भगवान सूर्यनारायणलाई जल चढाउने, सकिन्छ भने जलमा रातो पुष्प, अक्षता, रातो चन्दनहरू राखेर अर्घ दिन सकिन्छ भन्ने किसिमको कुराहरू बताइएको छ। ओम घृणी सूर्याय नमः। अर्को गर्ने यही सूर्य सहस्रांशो तेजो राशि जगतपति अनुकम्पयमा भक्त्या गृह्णार्घ्यं दिवाकर भनेर भगवान सूर्यनारायणलाई अर्घदान गर्ने अथवा ओम घृणी सूर्याय नमः भन्ने यति नै मात्र भनेर पनि हजुरले सूर्यलाई अर्घ दिन सक्नुहुन्छ। तत्पश्चात हजुरले घरमा आइसके पछाडि भगवान सूर्यनारायणको अथवा सूर्य भगवानको पूजा आराधना राता चिजहरूबाट पूजाहरू गर्नु अत्यन्त उत्तम भनेर बताइएको छ। त्यो किसिमबाट पूजाहरू गर्ने। त्यसै गरी आदित्य हृदय स्तोत्रहरू पाठहरू गर्ने।
अथवा आकृष्णे नरजसा वर्तमानो निवेशय नमृतं मर्त्यञ्च हिरण्यय न सविता रथेन देवो ज्याति भुवनानि पश्यन्न, यी मन्त्रहरू पाठहरू गर्नु अत्यन्त उत्कृष्ट, अत्यन्त श्रेयस्कर बताइएको छ शास्त्रहरूमा। यदि हजुरले यो गर्दाखेरि के हुन्छ त भन्दाखेरि हजुरको जन्मकुण्डलीमा भएका सूर्य ग्रहको नराम्रो प्रभावहरू पनि समाप्ति हुन्छन्। सूर्य ग्रह यदि राम्रो भइदियो भने हजुरको आत्मबल अत्यन्त धेरै बलियो हुने किसिमका कुराहरू रहन्छ। ज्योतिष शास्त्रमा सूर्य र चन्द्रमाले अन्य ग्रहहरूलाई चलाइराख्नु भएको हुन्छ। त्यसैले सूर्य ग्रह प्रभावकारी बन्न सक्नुभयो भने अन्य हजुरका सातवटा ग्रहहरू नै राम्रो फल दिन सक्ने अवस्थामा पुग्न सक्दछन्। यो किसिमबाट ज्योतिष शास्त्रले पनि आइतबारको दिनमा व्रत बस्नु अत्यन्त उत्कृष्ट भनेर बताइएको छ। त्यसै गरी दान गर्ने अवस्थामा गहुँ, गुड, तामा, रातो वस्त्र, रातो फुल, राता चिजहरू दान गर्नु अत्यन्त उत्कृष्ट भनेर बताइएको छ। दानको पनि विशेष महत्त्व रहेको छ। त्यो दिनमा के खाने त भन्दाखेरि सम्भव हुन्छ भने भगवानको पूजा गर्ने, केही पनि नखाने अथवा फलफुलहरू चाहिँ खाने किसिमका कुराहरू रहेका छन्। फलफुलहरू चाहिँ खान सक्नुहुन्छ। यो गर्दाखेरि हजुरको के हुन्छ त पापहरू क्षय भएर जाने किसिमका कुराहरू शास्त्रमा बताइएको छ। त्यसै गरी रोग, हजुरको शरीरमा विभिन्न किसिमका रोगहरू लागिरहेको छ, शरीरमा केही न केही कमीहरू भइदिरहेको छ, जस्तो किसिमबाट भिटामिन डी भएको कमी भयो भने हामीहरू के गर्दछौँ, सूर्यनारायण परिरहेको स्थानमा अथवा प्रकाशहरू घामहरू ताप्ने गर्दछौँ। यस्तो किसिमबाट रोगहरू पनि समाप्ति हुने किसिमका कुराहरू बताइएको छ। आयु, तेज, यश वृद्धिहरू भएर जान्छन् यो व्रतहरू बस्दाखेरि भनेर बताइएको छ। सुख शान्ति सम्पत्तिहरू प्राप्ति हुने किसिमका कुराहरू बताइएको छ भने ग्रहण दोष, सूर्य आदिका दोषहरू विशेष गरेर दोष शान्ति पनि हजुरको रहन्छन् र आत्मबल अत्यन्त धेरै बलियो भएर जान्छ भन्ने किसिमका कुराहरू बताइएको छ। यी र यस्ता किसिमबाट रवि सप्तमीको दिनमा राता सामग्रीद्वारा भगवान सूर्यको पूजा गर्नु अत्यन्त राम्रो। शास्त्रले बताएका, शास्त्रले निर्दिष्ट गरेका किसिमका कर्महरू यदि हजुरले गर्नुभयो भने हजुरको जन्म कुण्डलीमा भइदिएका नराम्रा ग्रहहरूको प्रभाव पनि समाप्ति भएर जाने। त्यसै गरी हजुरले पाउन सकिने यस कृति शरीरमा आयु, आरोग्य, ऐश्वर्य, धनधान्य वृद्धि आदि कर्महरू पनि हजुरकाबाट हुँदै जान्छन्। त्यसैले दर्शक मित्रहरू, यो दिनमा व्रत बस्नु अत्यन्त उत्कृष्ट श्रेयस्कर भनेर बताइएको छ। रवि सप्तमी यो अत्यन्त दुर्लभ किसिमको संयोग हो। यो वर्षमा दुई चार पटक त पर्दछन्, तर सधैँ पर्ने किसिमको अवस्था होइन। अति दुर्लभ किसिमको संयोगमा यो असार महिनाको मा परेका छन्। त्यसैले हजुरहरू यो व्रत आनन्दसँग गर्न सक्नुहुन्छ। यदि व्रत बस्न नसक्ने व्यक्तित्वहरूले के गर्ने त भन्दाखेरि यो दिनमा स्नान आदि कर्म गर्ने, अर्घहरू चढाउने, पूजन आदि कर्म गर्ने र भगवानलाई भोग लगाएर फलारहरू अथवा अल्प आहारहरू, आधा पेट खानेकुराहरू चाहिँ खान सक्नुहुन्छ भन्ने किसिमका कुराहरू बताइएका छन्। दर्शक मित्रहरू, यो जानकारी हजुरहरूलाई कस्तो लागिरहेको छ जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुलिदिनु होला। ओम घृणी सूर्याय नमः, सूर्यदेवाय नमः कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कहाँबाट बसेर हेरिराख्नु भएको छ? यदि हजुरहरूका पनि जन्मकुण्डलीमा विभिन्न किसिमका दोष उपदोषहरू छन् भने यी किसिमका उपायहरू गरेर हजुरले आफ्नो जन्मकुण्डलीमा भएका दोषहरू पनि शान्ति गराउन सक्नुहुन्छ। हजुर कहाँबाट बसेर हेरिराख्नु भएको छ? हजुरहरूलाई पनि आफ्नो जन्मकुण्डली आदिको बारेमा चर्चा परिचर्चा कुनै किसिमका समस्याहरू छन् र हामीहरूसँग समस्याको समाधान प्राप्ति गर्न चाहिराख्नु भएको छ भने प्रत्यक्ष रूपमा स्क्रिनमा रहेको नम्बरमा हजुरहरू हामीहरूलाई वाट्सएप गरेर जोडिन सक्नु नै हुनेछ। र यस्तै यस्तै नयाँ नयाँ जानकारीहरू हजुरहरूलाई श्रवण गर्न हेर्न मन लागिरहेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन नभुलिदिनु होला भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।